विशेष गरी अहिले हाम्रो प्रशासकीय प्रमुखलाई उहाँलाई फिर्ता बोलाउनुको कारण भनेको नै जनताहरूका यहाँका रोकिएका कामहरू होइन, योजनाका कामहरू, विभिन्न खालका कामहरू प्रभावित हुन्छन्। यो लास्ट इयरमा आएर अहिले चाहिँ सम्झौता गर्ने, फरफरक गर्ने खालको चरणमा आइसक्दाखेरि नयाँ प्रशासकीय प्रमुख आउँदै गर्दाखेरि ती विषयमा अलिकति सबै कुरा जानकारी हुँदैन, काम अलिकति ढिलासुस्ती हुनसक्छ, योजना फरफरक हरेक सवालहरूमा चाहिँ कठिनाइ हुनसक्छ, नकारात्मक प्रभाव पर्न सक्छ भन्ने हिसाबले पनि यसै कसरी चाहिँ जनताहरूको काम छिटोभन्दा छिटो गर्न सकिन्छ भन्ने मूल्य मान्यताका साथ हामीले उहाँलाई अहिले यहाँ नगरपालिकामा कार्य सम्पादनको निम्ति यथाशीघ्र कार्य सम्पादन गर्ने र बजेट निर्माण गर्ने यो खालको एउटा महत्त्वपूर्ण समय छ। यो 2 महिनाको निम्ति उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। प्रशासकीय प्रमुखको सवालमा हामीले भर्खरै मात्रै 5, 6, 7 महिना भयो नयाँ प्रशासकीय प्रमुख आउनु भएको थियो। आइसके पछाडि हामी अहिले यो पिक आवरमा यो योजना बाँड्ने खालको विषयमा सम्झौता गराउने यो चरणमा आएर बिचमा फेरि पुनः 5 महिनामा चाहिँ फेरि सरुवा गरियो हाकिमलाई। हाकिमलाई सरुवा गरेपछि म फेरि मन्त्रालयमा गएर किन यस्तो गरियो, यहाँहरूको निर्णय अत्यन्तै स्वागतयोग्य थियो। कानुनी अधिकार 2 वर्षसम्म प्रशासकीय प्रमुख बस्न पाउने खालको अधिकार अत्यन्तै स्वागतपूर्ण निर्णय गर्नुभएको थियो र अहिले चाहिँ यहाँहरूले फेरि पुनः 5 महिनामै प्रशासकीय प्रमुखलाई सरुवा गर्नुभएको छ। यो मन्त्रालयले यो निर्णय चाहिँ अत्यन्तै यो ज्यादतीपूर्ण निर्णय भयो भनेर मैले मन्त्रीज्यूसँग पनि मलाई सहयोगको निम्ति अनुरोध भनेर म मन्त्रीज्यूसँग अनुरोध गरिरहँदा मन्त्रीज्यूले के भन्नुभयो भने उहाँले हेर्नुभयो, सर्च गर्नुभयो, तपाईँ कहाँको प्रमुख भन्नुभयो, म सुनौल नगरपालिका भनिसकेपछि उहाँले तपाईँ सांसद जस्तै मत ल्याएर जित्नु भएको रहेछ, ठिक छ तपाईँ चाहिँ जानुहोस् म गरिदिन्छु भन्ने खालको उहाँले चाहिँ त्यो खालको आश्वासन दिनुभयो र उहाँले गर्नु पनि भयो भने अनुसार माग अनुसार उहाँले चाहिँ अहिले यो समयमा चाहिँ मैले सहयोग गर्छु, ठिक छ तपाईँलाई भनेर गर्नुभयो र यथावतै पठाइदिनु भयो। त्यो काममा हामीलाई केही पनि जानकारी नै छैन, नगरपालिकालाई कुनै बेखबर छ नगरपालिका। स्थानीय सरकार त यहाँका स्थानीय जनताहरूले त स्थानीय सरकार सत्ता सञ्चालन गर्नको निम्ति त अहिले 5 वर्षलाई त हामीलाई जिम्मा दिएको होला नि त। मलाई आफ्नै दलको आफ्नै उसको भन्ने छैन, राष्ट्रसेवक हो कर्मचारी भन्ने। राष्ट्र चाहिँ आज एउटा कर्मचारी आउँछ, भोलि अर्को आउँछ, र कर्मचारीहरू राष्ट्रसेवकको हिसाबमा काम गर्नुपर्ने दायित्व र जिम्मेवारी हुन्छ। यहाँका आदरणीय स्थानीयवासीहरूले काम छिटो हुनुपर्छ, काम गर्नुपर्छ भन्ने आवाज आउनु स्वाभाविकै हो। त्यो काम त्यो आउनुपर्छ। हामी चाहिँ एउटा अभिभावकत्व ग्रहण गरिसकेपछि हामी नगरपालिका एउटा त्यो खालको स्थानीय सरकार भइसकेपछि त्यो जिम्मेवारी दायित्व निर्वाह गर्नुपर्छ, त्यो हामीले बुझेका छौँ। अफवाहहरू सिर्जना गरेर बारम्बार दुःख दिने प्रवृत्ति यो निन्दनीय छ। यो खेद म आपत्ति प्रकट गर्न चाहन्छु। त्यस्ता व्यक्तित्वहरू यहाँहरूले चाहिँ बुझेर यहाँहरूले पनि नगरपालिकामा के भइरहेको छ वास्तविक सत्य र तथ्य बुझ्नको निम्ति म आदरणीय नगरवासी स्थानीयवासीहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।